छोड्न खोजिरहेको छ र नेता कार्यकर्तालाई यसरी गर्न खोजिरहेको छ।
हेर्नु न, ओ my God, oh my God,
दर्शकवृन्द, एकचोटि यो दृश्य हेर्न सक्नुहुन्छ,
यसरी फोडेर छिरेको थियो कि
एकचोटि यो दृश्य हेर्न सक्नुहुन्छ।
समाउनलाई केपी ओलीलाई। हेर्नु न, हेर्नु लाठीचार्ज पनि भएको थियो क्या यहाँ।
प्रहरी र प्रहरी र
त्यो कार्यकर्ताहरूले रोक्न खोज्नेहरूलाई त यत्रो पुलिसले मारिहाल्थ्यो नि आज त।
नेकपा एमालेका कार्यकर्ताबिच मुठभेड सुरु भइसक्यो।
नमस्कार साथीहरू, नेफली पाइको च्यानलमा हजुरहरूलाई स्वागत छ। भदौ 22 र 23 गते नेपालमा ठुलो जेनजी आन्दोलन हुन्छ र जेनजी आन्दोलनको क्रममा चाहिँ 76 जना मान्छेहरू विभिन्न कारणले मरिन्छन्। त्यसमा मर्नेमा अब सुरक्षाकर्मीहरूदेखि लगेर साना बालक स्टुडेन्टहरू सबै नै परेका थिए र यसरी मान्छेहरूलाई टाकी टाकी गोली हानिसकेपछि चाहिँ झनै धेरै विद्रोह हुन्छ र देशमा हिंसा पनि भड्किन्छ। अब विभिन्न सरकारी बिल्डिङ्सहरू, कलेजहरू, होटेल्सहरू सबै नै अब त्यो अराजक भिडले चाहिँ अब तपाईँको जलाइदिन्छन् होइन, किनभने अब 76 जना मरिसकेपछि त मान्छे रिसाउने भए। र केपी ओलीको शासन हुँदाहुँदै पनि केपी ओली जस्ता नेताहरू, ठुला ठुला नेताहरू सबैको घरहरू पनि जलाइन्छ र केपी ओली भागेर आर्मी ब्यारेकमा लुक्छन् र केपी ओलीको सत्ता पनि त्यहीँ समाप्त हुन्छ, यानि कि उनको सत्ता ढल्छ। अब शान्तिपूर्ण आन्दोलनमा त्यति धेरै मान्छेहरू किन मारिए त भनेर भन्दाखेरि अब देशको प्रधानमन्त्री को केपी शर्मा ओली, उनलाई सोद्धा थाहा छैन भन्छन्। अब देशको अभिभावक भइसकेपछि थाहा छैन भन्न मिल्छ त? अब आर्मीलाई सोध्यो, आर्मीलाई थाहा छैन भन्छ, पुलिसलाई सोध्यो, पुलिसलाई थाहा छैन भन्छ, गृहमन्त्रीलाई सोध्यो, गृहमन्त्रीले पनि थाहा छैन भन्छन्, अब पुलिसको हेडलाई पनि थाहा छैन, देशकै हेडलाई पनि थाहा छैन, गोली हान्ने पुलिसको हो पनि थाहा छैन भनेपछि आखिर गोली हाने चाहिँ कसले त? मार्सबाट आएका एलियनले?
बात तो सही है।
अब देश चलाइसकेपछि त थाहा हुनु पर्यो नि त देशमा के भइरहेको छ, को कहाँ कतिजना मारिए, किन मारिए, किनकि तपाईँको गोली हान्ने अर्डर त जुलुस गरेका व्यक्तिहरूलाई त्यत्तिकै दिन पाइँदैन। दिने भनेको तपाईँको कि गृहमन्त्रीले हो कि प्रधानमन्त्रीले यसो यसो गर है भनिसकेपछि गृहमन्त्रीले त्यही अनुसार गर्ने हो, होइन र? अब ड्याङ ड्याङ पुलिसहरूले आफै गोली लगेर ड्याङ्की ड्याङ गोली हान्न त थालेनन् होला, किनकि गोली हान्नलाई तपाईँको लिखित चाहिन्छ अर्डर। अब केही पनि होइन, केही पनि छैन, हामीलाई थाहा नै छैन भन्छन् केपी ओली। र अब त्यसपछि आउँछ हाम्रो सुशीला कार्कीको जेनजी नेतृत्वको आन्तरिम सरकार। अब आन्तरिम सरकारको काम भनेको देशमा चुनाव गराउने र देशमा अब राम्रोसँग अब 5 वर्षसम्म टिक्ने सरकार नआउन्जेलसम्म अब त्यहाँनिर देश चलाउने। र भदौ 22 र 23 गते भएको घटनामा चाहिँ अब को को संलग्न थिए, कसले मार्ने अर्डर देखि लगेर त्यहाँ किन हिंसा भड्क्यो, यी सबैको लागि जाँचबुझ आयोग गठन गर्नुपर्छ। र सुशीला कार्कीको नेतृत्वमा अब हाम्रो यो कार्की आयोगको तपाईँको प्रतिवेदन पनि अहिले भर्खरै रिलिज हुन्छ हाम्रो 12 गते। देशमा चुनाव पनि सकिन्छ र प्रधानमन्त्री बालेन शाह बन्छन् र हाम्रो गृहमन्त्री सुदन गुरुङ बन्छन्।
आवेशमा आएर धेरैजना भने एक एकजनालाई म छोड्दिनँ भनेर भनेको थिएँ, होइन? अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ।
अब यो कसैले सोचेको थिएन सुदन गुरुङ गृहमन्त्री, अब यो केही पनि नबुझेको मान्छेलाई किन बनाएको भन्दै भनेर धेरैले विरोध गरे तापनि अब बालेन शाहको अडानमा नै सुदन गुरुङ गृहमन्त्री बनेको भन्ने पनि खबरहरू आइरहेको छ। सो 2082 साल चैत्र 13 गते बालेनले प्राइम मिनिस्टरको शपथ खान्छन् र सुदन गुरुङले पनि गृहमन्त्रीको शपथ खान्छन् र रातारातै अब त्यस बेलाका अब प्रधानमन्त्री को थिए त 22 गते र 23 गते जेनजी आन्दोलनको बेलाको प्रधानमन्त्री र गृहमन्त्री केपी ओली र रमेश लेखक पालै पालो पक्राउ पर्छन् र एमाले कार्यकर्ताहरू अहिले त्यसैको विरोधमा प्रदर्शनमा पनि उत्रिसके, त्यही पनि देशभरिको आफ्नो आफ्नो कार्यालय र क्षेत्रबाट। अब महेश बस्नेत जस्तो अराजक व्यक्तिले त सिधै भन्छन् कि अब द्वन्द्व हुन्छ, अब जलाइन्छ चिजहरू, यसको जिम्मा सरकारले लिनुपर्छ। तर अब गल्ती गरिसकेपछि इन्भेस्टिगेसनको लागि पुलिसलाई साथ सपोर्ट नदिनु भनेको एमाले कार्यकर्ताको नि यहाँ मैले कमजोरी देख्छु। यसमा सबैलाई कानुन छ, मान्छे मारे अथवा सानो पनि गल्ती गरे भने कानुनले बोलाउने, इन्भेस्टिगेसन गर्ने कुरामा हामीले सहयोग गर्नुपर्छ। तर देश जनता सबैले कानुन मानिदिनु पर्ने, तर एमाले कार्यकर्ता र यो काङ्ग्रेसका कार्यकर्ताहरूले चाहिँ किन देशको कानुन नमान्ने त? उहाँहरूलाई चाहिँ कानुनै लाग्दैन, उहाँहरूको चाहिँ लाखौँ लाखौँको भिड छ अरे र लाखौँ लाखौँको भिडसँग चाहिँ जनता, देश र कानुन सबै डराइदिनु पर्ने हो। केपी ओलीलाई धेरै पटक राम्रोसँगले आएर आफ्नो जवाफ दिनुहोस्, होइन, लिखित जवाफ दिनुहोस्, के भएको थियो त्यस बेलाको घटनाहरू भन्दाखेरि केपी ओलीले के भन्छन् भने जेसुकै गर म आउँदिनँ, तिमीहरूलाई केही सोध्नु छ भने मेरै घरमा आइज भनेर यस्तोसम्मको धम्क्याउने।
बयान दिन मानेन भने गोली ठोके हुन्छ नि। यत्रो कसुर गर्ने, बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँदिन्न भन्ने, यत्रो कसुर गर्ने त हान्दिनु नि गोली, उहाँहरूसँग छ नि त बन्दुक।
र तपाईँको अन्तरिम सरकारमा भएका ओमप्रकाश आर्यलले, सुशीला कार्कीले त समाउन पनि सकेनन् केपी ओलीलाई, किनभने हुन त अब जाँचबुझ आयोगबाट पनि तपाईँको प्रतिवेदन आउन बाँकी नै थियो, तर कति हदसम्म डराएकै हो जस्तो पनि मलाई लाग्छ। किनभने यहाँ एमालेको लाखौँमा भिड छ है, देशभरि नै कार्यकर्ता छन् र उहाँहरूले चाहिँ अब डराउने धम्क्याउने कानुनलाई नै आफ्नो हातमा लिने भनेपछि कानुन त सबैले मान्नुपर्छ भनेर हामीलाई बच्चैदेखि सिकाइयो, तर एमालेलाई चाहिँ किन कानुन नलाग्ने हो त हाम्रो देशको? र 13 गते बालेन शाह र सुदन गुरुङले शपथ खाएको 24 घन्टा नबित्दै केपी ओलीलाई समाउने चाहिँ निर्णय गरे र मलाई त समाउन सक्छन् जस्तो पनि लागेको थिएन, किनकि यो केपी ओलीको दम्भ घमण्ड र अझै पनि यो अराजक भिडहरूको सपोर्ट लिएर उनी बच्न खोज्दै थिए। तर अन्तत अब सुदन गुरुङको हिम्मत र बालेन शाह जस्तो प्रधानमन्त्री भइसकेपछि अब पुलिस प्रशासन पनि बलियो भएको देख्न सकिन्छ। उहाँहरू पक्राउ परिसकेका छन् र अहिले केपी ओली थानामा अब उहाँलाई सोधपुछ गरिँदैछ, जाँच गर्नुपर्छ तपाईँको जेल हाल्नुभन्दा अगाडि अथवा सोधपुछ गर्नुभन्दा अगाडि पुरै बडीको होल बडीको तपाईँको चेकअप गर्नुपर्ने हुन्छ। चेकअपहरू अहिले भइरहेको छ। केपी ओलीको सबै कुराहरू अब सम्पन्न भइसक्यो र आइतबार चाहिँ अब तपाईँको उहाँलाई अदालतमा पेशी गर्नुपर्छ। अदालतमा पेश गर्दाखेरि चाहिँ अब अदालतसँग अझै राख्नुपर्छ, अब मतलब अदालतले चाहिँ अर्डर दिनुपर्छ अब एक हप्तासम्म उहाँलाई चाहिँ इन्भेस्टिगेसन सोधपुछ गर्नको लागि समय दिनु भनेर, र अदालतले त्यो समय दियो भने मात्रै केपी ओलीलाई अझै एक हप्ता राख्ने पर्मिसन पुलिसले पाउँछन्, नत्र त्यो पनि पाउँदैनन्, उनलाई आइतबार नै छोड्नुपर्ने हुन्छ। अब हेरौँ अदालतले के भन्छ। अब केपी ओली यसरी पक्राउ परिसकेपछि चाहिँ देशभर आन्दोलन पनि भइरहेको छ, देशभर मान्छेहरूको मिक्स्ड रियाक्सन आइरहेको छ र केपी ओली पक्राउकै माहौल चलिरहेको बेलामा अब म आज चाहिँ तपाईँहरूसँग मिलेर चाहिँ कुन भिडियोहरू हेर्नेछु भने केपी ओली पक्राउ परेका भिडियो, अब आन्दोलनहरू भएका भिडियो र भाइरल भिडियोजहरू क्या, जुन इन्ट्रेस्टिङ भिडियोजहरू छन् ती भिडियोहरू चाहिँ म आज रियाक्ट गर्न गइरहेको छु। आउनुहोस् हामी सँगै मिलेर ती सबै भिडियोहरू हेरौँ अनि अन्तिममा म आफ्नो विचारहरू फेरि पनि राख्ने नै छु। यो हो, यहाँ हेर्नु न, अरेस्ट भएको बेलाको हेर्नु न, यहाँ पुलिस यसरी गेट तोडेर छिरेका थिए के, कार्यकर्ताहरूले छिर्नै दिएको थिएनन्। हेर्नु न, यहाँ पुलिसले लाठी चार्ज गरेर भित्र छिर्नु परेको थियो। हेर्नु त, ओ my God,
प्रहरी र नेकपा एमालेका कार्यकर्ता बीच मुठभेड सुरु भइसकेको छ। दर्शकवृन्द, एकचोटि यो दृश्य हेर्न सक्नुहुन्छ। नेकपा एमालेका कार्यकर्ता र प्रहरी बीच यसरी लफडा सुरु भइसकेको छ, यो हेर्न सक्नुहुन्छ।
यति धेरै पुलिस गएको छ हेर्नु न समात्नलाई। राम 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 है, कम हो त यो पुलिस। यहाँ हेर्नु न, यो बिहानकै बेलाको यो दृश्य, यो गुन्डुको दृश्य, केपी ओली निवासको घर बाहिरको दृश्य। पुलिसहरू यसरी परिचालन भएका थिए रोडैभरि। जे हो तपाईँको 100 200 300 कति धेरै धेरै पुलिसहरू थिए जोस्। अब यसरी चाहिँ पुलिसले केपी ओलीलाई समातेर लगेको थियो, वरिपरि स्कटिङ गरेर होइन। हेर्नु, यो सेतो गाडीमा चाहिँ केपी ओली बसेका थिए, वरिपरि पुलिसको भ्यानहरू राखेर चाहिँ उनलाई यसरी जेल लिएर गइएको थियो सोधपुछको लागि। यो पनि हेरौँ न, यी बालेन शाहलाई यो स्टन्ट गरेर देश बन्छ भन्थिन् नि यो उसले, यो के अरे हाम्रो मेयर काठमाडौँकी उपमेयर सुनिता डङ्गोल। हेर्नु न अहिले मक्क परेर बालेन शाहसँग हात मिलाउन आएकी छिन्। पहिला बालेनको अनुहार देखेँ कि गर्थी, अहिले हेर्नु त अब आएन उठ पहाड के निचे जस्तो लागेको छ मलाई चाहिँ यो भिडियो हेरेर।
गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तीन छोड्दिनँ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
सुदन सर
तर हो यार, यो मान्छेले गरेर देखाइदियो यार, कसम बोलेर मात्रै होइन गरेर देखाइदियो क्या। गुज बम्स आउँछ क्या मलाई यो मान्छे बोल्दाखेरि घरिघरि, त्यो खतरा बोल्दाखेरि बोले सुनिराखौँ केही नबोलौँ जस्तो फिल हुन्छ के।
गृहमन्त्री को भन्छ भनेर सोध्नु भयो होला। हो हो,
यो महेश बस्नेतको फेरि गृहमन्त्री बनेर पुरा देशमा शासन गर्छु भन्ने प्लान थियो क्या केपी ओलीलाई जिताएर, बिचरा आफै हारिदिए के। तर यो मान्छेले मा कसम भक्तपुरमा त्यो पुरै यो मान्छेको क्रेज देखेर मैले यो मान्छेले चाहिँ जित्छ जस्तो लागेको थियो क्या मलाई एक हिसाबले भक्तपुरमा। तर भक्तपुरकै जनताले त जहाँ उहाँ बसेर त्यत्रो सान थान धान देखाउनुहुन्छ त्यही ठाउँको जनताले त पत्याएनन्। अब कसलाई देखाउने यत्रो घमण्ड, कसलाई देखाउने यत्रो दम्ब? गुन्डुकै जनतावासीहरूले उहाँलाई भोट हालेर नहालेर हराइदिएछन्, त्यो हो कुरो।
पवित्र मूल
ए यो चाहिँ मलाई मन परेको थियो, यो ज्ञानेन्द्र शाहीको यो हेर्नु न, यो
गृहमन्त्री को भन्छ भनेर सोध्नु भयो होला।
संसार।
ज्ञानेन्द्र शाहीले चाहिँ क्या शपथ खाइन्छ नि, तर आफ्नो शपथमा पनि थप शपथ मा के भनेर लेखेका रहेछन् भन्नु न, बरु नष्ट हुन्छु भ्रष्ट हुन्न, राष्ट्रको खातिर ज्यान दिन तयार छु भनेर टक्क साइड हानेको रहेछन् क्या ज्ञानेन्द्र शाहीले, राप्रपाको ज्ञानेन्द्र शाहीले। मलाई एकदम राम्रो लागेको थियो यो चिठी, त्यही भएर मैले यो क्लिप पनि समावेश गरेको हो। हेर्नु न, यो केपी ओली यसरी पक्राउ परिसकेपछि यहाँ हेर्नु न, यत्रो सानो यो 10 क्लासको भुँडी बच्चाहरूलाई चाहिँ किन लिएर आएको हो तपाईँहरूले? घरमा पढ्न लगाउनु होइन, लेख्न लगाउनु, यो यसरी किन यो जुलुसमा ल्याएको?
बात तो सही है।
केपी ओली रिहा गर भने यत्रो सानो नानीको मति भ्रष्ट किन गराएको? पढ्न पठाउनु नि यार। केपी ओली I love you भन्ने दिन गए। हुन त एक जमानामा हामीले पनि, मैले पनि KP Oli I love you भनेको हो क्या, किनकि देशको लागि केही गर्छन् कि के हो भन्ने जस्तो एउटा जे होस् भनौँ न, तपाईँको इन्डिया र नेपालको त्यस्तै त्यस्तै खालको कन्ट्रोभर्सी आउँदाखेरि इन्डियाको विरुद्धमा बोलेर भाइरल भएका र त्यही जनमतले अब इन्डियालाई पनि, इन्डियासँग पनि नडराउने नेता भनेको केपी ओली हो भनेर चाहिँ धेरैले भोट दिएका थिए क्या। तर हेर्नु न के गर्यो त अहिले, आफ्नै देशको स्टुडेन्टहरूलाई गोली हानिदिए अथवा हान्दाखेरि मलाई थाहा छैन भनिदिए, त्यसो भन्न पाइँदैन नि त। अघिबाट केपी बा जनता तिम्रो साथमा छ अरे, कोही जनता साथमा छैनन्, एमाले कार्यकर्ता बाहेक कोही पनि तपाईँहरूको साथमा छैनन्, तपाईँहरू भ्रममा नपरे हुन्छ। कोही पनि जनता साथमा छैनन्। यो मान्छेको हिम्मत हेर्नु न, पत्रकारमाथि देखाएको यत्रो। साना साना पत्रकार फोटो खिच्ने भाइहरूलाई त जसले पनि यत्रो दम्ब देखाइहाल्छ नि। हिम्मत भयो उहाँ सुदन गुरुङको अगाडि गएर देखाउनु नि त नि, त्यत्रो हिम्मत भए पुलिस प्रशासनको अगाडि गएर देखाउनु नि त नि, यही दम्ब र यही घमण्ड र यही डन पारा। के कार्यकर्ता एमालेको हेर्नु त, प्रतिशोधको राजनीति भयो रे। मिडियालाई डराएर मिडियालाई धम्काएर हुन्छ भन्दैछ त्यहाँ पनि। हो त, मिडियालाई थर्काएर हुन्छ, क्यामराम्यान बिचरा समाचार बनाउनेहरू यत्रो यत्रो भाइहरू हुन्छन्, साना साना हुन्छन्, एकजना दुईजना हुन्छन्, तिनीहरूलाई थर्काएर भयो। थर्काउनु पर्ने ठाउँमा जसले समातेको त्यसलाई गएर पो थर्काउने त, गरेर पत्रकारलाई भनेर हुन्छ? थाहा नभुत्लो यार।
नेपालको इतिहासमा पहिलोपटक क्याबिनेटको निर्णयको हवाला दिँदै गृह मन्त्रालयले चाहिँ पक्राउ पुर्जी जारी गर्यो र बिदाको दिन राति 4 बजे नै उहाँहरूले गिरफ्तार गर्ने योजना किन बनाउनु भयो भन्दाखेरि चाहिँ नि अदालतले छुट्ने स्थिति हुँदाखेरि पनि कमसेकम 24 घन्टा, 26 घन्टा, 28 घन्टा भयो भने थुन्न पाइन्छ भन्ने मनसाय त्यहाँ देखिन्छ र यो चाहिँ एउटा लोकतन्त्रमाथिको एउटा चाहिँ हमला हो र पूर्ण रूपले प्रतिशोधपूर्ण व्यवहार हो।
त्यस्तो केही पनि होइन, किन भन्नु न ल, के अरे रवि लामिछानेलाई यही काङ्ग्रेस एमालेको सरकारले के गरेको भने राति 12-12 बजे घरमा सुतिरहेको मान्छेलाई गएर ल भन अन्तिम इच्छा के छ भनेर सोधे हो यिनीहरूकै सरकारले। यिनीहरूले गर्यो भने चाहिँ देशमा कानुन चलाएका हुन् रे, यिनीहरूलाई गर्यो भने चाहिँ अराजक भयो रे, देश अराजक भयो रे, कानुनको पालना गरेन रे सरकारले। अनि उनीहरूले गर्दा चाहिँ देश र जनतामा एकदम एकदम कानुन लगाएको रे उनीहरूले। 76 जना मान्छे मार्नेलाई चाहिँ सोधपुछको लागि लाँदाखेरि देश र कानुनको पालना भएन रे। तर अब सरकारी ठगको दोष लागेको व्यक्तिलाई चाहिँ अन्तिम इच्छा के छ, पुरै आतङ्कवादी जस्तो गर्दाखेरि चाहिँ उहाँहरूले कानुन चलाउनु भएको थियो अरे। के भन्ने के यस्तो यस्तो कार्यकर्ताहरूलाई?
एमाले सचिव महेश बस्नेतमाथि लगाइएको जबरजस्ती करणी भ्रूण हत्या सम्बन्धीको आरोपित फाइल पुनः ब्युतिने भएको छ। शोभा पाठकले महेश बस्नेत विरुद्ध लामो समयदेखि न्यायका लागि प्रहरी प्रशासनको ढोका ढकढकाइरहेकी छिन्। तर एमालेको सत्ता राजकाजमा महेश बस्नेतलाई ढाकछोप गरिएको र आफ्नो जाहेरी समेत प्रहरीले दर्ता नगरेको पाठकको गुनासो रहँदै आएको थियो।
जस यो महेश बस्नेतलाई पनि अब केस चाहिँ लागेको छ, तर अब भनौँ न काङ्ग्रेस एमालेको सरकारले एक हिसाबले महेश बस्नेतलाई तपाईँको बचाइरहेको थियो क्या। मतलब केस फाइलै, मतलब केस हान्न जाँदाखेरि केस फाइल नै नगर्ने पुलिसले, किनकि अब सत्तै अब एमाले काङ्ग्रेसको थियो अनि एमाले काङ्ग्रेसको एक हिसाबले सपोर्टमा चाहिँ महेश बस्नेत बचिरहेका थिए क्या, होइन? मतलब उनलाई सजाय भइरहेको थिएन। तर अब त्यस्तो अवस्था छैन हेर्नुहोस्। अब यो महेश बस्नेत पनि चाँडै जेल जान सक्ने ठुलो सम्भावना छ। त्यही भएर उनले चाहिँ अब केपी ओलीको लागि लडेका हुन्, किनकि यस्तो हो, अब केपी ओली पक्राउ परेनन् भने त उनलाई पनि केपी ओलीले बचाउँछन्। केपी ओली पक्राउ पर्नु भनेको महेश बस्नेत पनि अब पक्राउ पर्नु हो कि।
त्यही भएर महेश बस्नेत डराएर चाहिँ केपी ओलीलाई सपोर्ट गरिरहेको हो जस्तो मलाई लाग्छ।
प्रशासन उच्च स्रोतका अनुसार यो फाइललाई तत्काल अघि बढाउने तयारी छ।
ल अब फाइल अगाडि बढाउने रे, अब गए महेश बस्नेत पनि गए, उनले पनि खोइ को केटीले एउटा जस केटीले हालिरहेछ कि, तर त्यो केस लिनै मानिरहेको थिएन पुलिसले।
स्रोतले दिएको सूचना।
अब लिन्छ, किनकि अब महेश बस्नेत काङ्ग्रेस एमालेको सरकार छैन, अब बालेन शाह सुदन गुरुङको सरकार छ, उहाँहरूले केस लिनुहुन्छ र त्यो केसमा अब प्रुफ भयो भने है, फेरि बिना प्रुफ त अब कसैलाई पनि जेल हाल्न मिलेन, तर यदि गरेकै प्रुफ भयो भने चाहिँ उहाँलाई पनि हाल्नुपर्छ भन्ने मेरो विचार हो।
लामो छ 5 पोइन्ट त मरिगए पनि छैन। 5 पोइन्ट भन्छ हौ, 5 पोइन्ट त मरिगए छैन,
शिव पाण्डे यत्रै छ कान्छी अम्ला जत्रो, मेरो हाइट 5 पोइन्ट कति छ भनेर भन्दै रहेछ। अनि CR7 होराले बिल्ला उडाइरहेको रहेछ। यो क्लिप मलाई मन परेको थियो, त्यही भएर राखेको थिएँ यो पनि मैले।
ओए स्केल ल्याउ त, स्केल नाप, ए स्केल
स्केलले नाप्ने रे, स्केलले
नाप्ने, टाउको पनि नाप्ने हो। छाती फुल्लाउ न। यो त आर्मीमा भर्ती हुन आँटेको जस्तो छ हेर न, ब्याकग्राउन्डमा क्यामेरामा त हेर न। छाती
कति फिट रहेछ यो शिव पाण्डे भन्ने?
होइन 5-2 हो र।
कहाँ 5 हुन्छ?
खुट्टा दिएको न।
यत्रै छ, कसरी 5 हुन्छ?
130 छ
सेन्टिमिटर।
130 भने त्यहाँ छ त। 4 फिट होइन, 4 फिट 2 इन्च आँखामा छ।
4 फिट 2 इन्च रहेछ, 3 इन्च रहेछ बिचरा। 5 फिट 5 फिट भन्दै हिँड्दो रहेछ। गाह्रो छ के गाह्रो छ बिचरा। यत्रो 5 5 भन्दै थाहा छैन त्यसै। यहाँ हेर्नु रतने नाचेको हेर्नु न फेरि यो केपी ओली जेल, यो चाहिँ केपी ओली जेलमा पऱ्यो भनेर जेलैमा हो जेलैमा वाला यो गीत फेरि अहिले टिकटक धेरैले बनाएका छन्। फेरि बालेन चोर हेर्नु न, आम्मामा रिस हेर्नु न यो मान्छेको। यो मान्छेले रिस चाहिँ अनि पत्रकारलाई मात्रै देखाउने हो भनेको। खोइ सुदन गुरुङलाई गएर यही रिस देखाउनु न यार, त्यहीँनिर गएर किन हो यो पत्रकारलाई यत्रो रिस देखाएको? एमाले कार्यकर्ताहरूले आक्रोशमा आएर पत्रकार लखेटेर, अब पत्रकारलाई लखेटेर हुन्छ? केपी ओलीलाई पक्राउ गरुन्जेलसम्म चाहिँ के हेरेर बसेको थियो त तिमीहरूको? यो जोस जाँगर कहाँ थियो त? पक्राउ गर्ने बेलामा यत्रै जोस जाँगर देखाएर पक्राउ गर्न नदिनु पर्थ्यो नि त नि। अब पत्रकारलाई जोस जाँगर देखाएर हुन्छ? मलाई त हाँस उठ्छ हौ यिनीहरू देखेर यार। बालेन नि मुर्दाबाद रे, सुदन नि मुर्दाबाद रे। अब भयो त, भयो त, सुदन चोर चोर। मिडियालाई देखेर धपाउने, जहाँ देखाउनु पर्ने यो बल त्यहाँ देखाउन नसक्ने, अनि मिडियालाई फोटो खिच्नेलाई देखाउने हो त यार। समाचार त हाल्न पाइयो नि। बरु यो मान्छे को हो बुझ्ने, यति मिडियालाई त्यसो नगरौँ त्यसो नगरौँ भन्दैछ क्या एकजना मान्छे चाहिँ। अलिक पढे लेखेका अलिकति बुझ्ने खालका मान्छे पनि छन् क्या फेरि एमालेमा। सबै कार्यकर्ता नराम्रा छैनन् के, एमाले पनि मैले सबै नराम्रो बनाएन क्या। सबै ठाउँभित्र राम्रा मान्छे नराम्रा मान्छे दुवै हुन्छन्, तर कुहिएको आलुले चाहिँ राम्रा आलुहरूलाई पनि कुहियाइदिए क्या यहाँनिर। आम्मामा, अनि के त्यो पत्रकारले त्यो फोटो खिच्नेलाई समातेको हो? ओइ, त्यसलाई समातेको हो, त्यसलाई गएर देखाउने हो नि त यत्रो दम्ब। राम राम राम, रिस हेर्नु न रिस। ओहो हो, रिस देख रहे हो रिस। पत्रकारहरूलाई लखाटेछन् हेर्नु न यसरी। ल पत्रकार लखाटेर हुन्छ त यार।
दर्शक देख्न सक्नुहुन्छ, एमाले कार्यकर्ताहरूले पार्टी कार्यालयबाट बाहिर खेदेका छन् पत्रकारहरूलाई। दृश्यमा देख्न सक्नुहुन्छ, यो दृश्यमा खेदेका छन् दर्शक, कार्यकर्ताहरूले प्रहार गरेको दृश्य। किन
यहाँ पनि नपाउने, यहाँ पनि नपाउने, यो कसको, यो कसको?
यो बाहिर पनि।
यो पत्रकार बरु डेन्जर डेन्जर रहेछ नि त यो पत्रकार त। यो सडक एमालेको हो भनेर उल्टै थर्काउँदै डन भन्नेहरूलाई।
यहाँ के पो छ? यहाँ के भित्र हटाउनु भयो, हामी हट्यौँ, यहाँ किन हट्ने?
भित्र हो, प्राइभेट प्रपर्टीमा चाहिँ हट्नुपर्छ, तर रोडमा त हट्नु पर्दैन नि त। हो, यो मान्छेलाई थर्काउने पत्रकारहरू, ब्रेभ पत्रकारहरूलाई मेरो नमन छ, नमस्ते छ।
यो कसको?
पत्रकार डेन्जर रहेछ ब्या।
3-4 पटक लाग्दै लाग्दै
यो पत्रकार मन पर्यो है मलाई। को हो यो मान्छे? पत्रकार मन पर्यो, मा कसम मन पर्यो।
दर्शकवृन्द देख्न सक्नुहुन्छ यो
थर्काउन आएको थियो, उल्टै थर्काएर पठाइदियो यार।
च्यासलको दृश्य देखाइरहेका छौँ, पार्टी कार्यालय बाहिरको दृश्य देखाइरहेका छौँ। एमाले पार्टी कार्यालय बाहिरको दृश्य हो यो।
पार्टी कार्यालयको बाहिर रोडमा त खिच्न पाइयो नि त, उहाँ पार्टी कार्यालयभित्रबाट त निकाले थर्काएर होइन, फेरि रोडमा पुग्ने बित्तिकै जनताले थर्काइहाले नि।
यसरी
अरूको प्राइभेट प्रपर्टीमा चाहिँ निक्ल्यो भनेपछि निक्लिनुपर्छ, त्यो एउटा नैतिकताको आधारले पनि है, कानुनी रूपमा पनि।
यहाँ भित्र अन्तर्वार्ता लिइरहेका मिडियाकर्मीहरूलाई भित्रबाट खेदिएको छ, बाहिर खेदिएर रोडमा पनि नखिच्नलाई भनिएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। बाहिर रोडमा पनि नखिच्नु भन्ने निर्देशन यहाँ दिइरहेको दृश्य हामीले देखाइरहेका छौँ।
त्यो त अराजक छन् यार, अराजक छन् एमालेका कार्यकर्ताहरू, अराजक छन्। यी यस्तरी जुलुस गरेछन् हेर्नु न। अनि आज दिनभरि यस्तो पानी परेको बेला पनि पुलिसले खेदेर 7 जनालाई चाहिँ पक्राउनी गरिसके अरे। सिंहदरबार छिर्न खोज्ने 7 जनालाई चाहिँ तपाईँको पक्राउ गरिसकेको छ है। फेरि पनि 7 जना कार्यकर्ता पक्राउ भइसकेका छन्। गर्नु गरेछन् यार, गर्नु गरेछन्। ल अन्त ढुङ्गा फुटाएर पुलिसले हान्न लागेको हेर्नु न यो मान्छेले, हेर्नु है, हेर्नु न, ल ल यो मान्छे को हो? यो मान्छे को हो? चौकी जल्दा संरक्षण गर्ने हाम्रो पार्टी होइन रे। अनि चौकी जल्न बाध्य बनाउने तिमीहरूकै पार्टी हो नि त। फेरि गोली हाने होइन, अनि ऊहरूलाई ती बच्चाहरूलाई गोली हानेको होइन, कसले हानेको? काङ्ग्रेस एमालेको सरकारको प्राइम मिनिस्टर हुँदाखेरि गोली हानेपछि त चौकी जल्छ त। अनि चौकी जलाउँदा बचाउने हामी होइन रे, तर चौकी जलाउन बाध्य बनाउने को? फेरि चौकी जलाउनु सही भनेको चाहिँ होइन है, त्यो 100% गलत हो होइन। त्यहाँ जे जे भयो त्यो चौकी जलेका कुराहरू, अदालत जलेका कुराहरू चाहिँ मलाई पनि चित्त बुझेको छैन, तर जलाउन बाध्य बनाउने चाहिँ तपाईँहरू नै हो भन्न चाहन्छु।
यो हातले आज यसमा हस्ताक्षर गरेको छ, यही हातले कैयौँ भ्रष्टाचारीलाई थुन्ने कागजमा हस्ताक्षर गर्छ।
ओ रवि लामिछानेलाई देख्यो भने मलाई गुज बम्स आउँछ यार आजकल। रवि लामिछानेलाई त म होइन कसम भनेको राष्ट्रपति भएको हेर्न चाहन्छु। कसम मलाई नराम्रो भन्नुहोस्, तर राष्ट्रपति, देशको राष्ट्रपति रवि लामिछाने भएको हेर्न चाहन्छु।
म बाँचेँ भने, यिनीहरूले जिउँदो मलाई छोड्यो भने यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लाने हातमा सही गर्छ।
यस, अब चाहिँ सक्छ रासोपाको सरकारले, अब चाहिँ सक्छ। अब साँच्चीकै यो प्रुफ भइसक्यो।
म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ।
म सुदन गुरुङको अभिव्यक्ति पो मनपर्छ।
म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको। म एकदमै भेडा रहेछु। देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु, म कसैलाई छोड्दिनँ।
दामी भने यो मान्छे कस्तो खतरा रिसले बोल्छ है, मलाई सुनिरहँ लाग्छ भनेको आजकल के भएको कसम।
भर्खरै निर्वाचन सम्पन्न भएको छ। यसबाट 2/3 बहुमत ल्याएर सरकार बनाउनका लागि सफल भएको
म यस्तै नै हो, गुरुङको।
फेरि कहाँबाट यो माया आई?
निर्वाचन सम्पन्न भएको छ।
यो हेरौँ भनेको
यसबाट 2/3 बहुमत ल्याएर सरकार बनाउनका लागि सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टी यसले भर्खरै सरकार बनायो र पहिलो क्याबिनेटको बैठकबाट लोकतन्त्रलाई अपहरण गर्ने निर्णय गरेको छ।
बनायो। लोकतन्त्रलाई कसरी अपहरण गर्यो हौ?
नेपाली जनता, झापाली जनता खेद प्रकट गर्छन्। यो लोकतन्त्र कसैले उपहार दिएको होइन, कसैले ल्याएको होइन। हामीले लडेर रगत बगाएर, सयौं सयौं शहीदहरूले रगत बगाएर, कैयन मान्छेहरूले जेल बसेर जेल नेल भोगेर ल्याएको लोकतन्त्र हो।
ओके
यही लोकतन्त्रको प्रयोग गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याएको छ।
हो,
हामी देशप्रति खुसी व्यक्त गर्छौँ। तर यो लोकतन्त्रमा, विधिको शासनमा देश कानुनले, संविधानले, ऐनले चल्छ। देशमा ऐन कानुनभन्दा पर गएर जे मन लाग्दै गर्दा विदेशीहरूका इसारामा, विदेशी दलालहरूको इसारामा हिजो क्याबिनेटले एउटा निर्णय गरेको छ, त्यो निर्णयप्रति हामी खेद व्यक्त गर्दछौँ र तत्काल सच्याउनका लागि हामी हार्दिक अनुरोध अपिल गर्दछौँ।
बोल्न त राम्रै बोले, तर तपाईँको अध्यक्षलाई चाहिँ अब 76 जनाको हत्याको आरोप लागेको छ, त्यही भएर सोधपुछको लागि लगेका हुन्, सोधपुछ गर्न दिनुहोस्। देशमा कानुन छ भने तपाईँहरूले नै कानुन ल्याएको हो भने तपाईँहरूले पनि त अब त्यो कानुनको पालना गर्नुहोस् न त। देशमा कोही व्यक्तिलाई कोही पार्टीलाई चाहिँ कानुन नलाग्ने भन्ने हुन्छ त? हुँदैन नि, त्यो त गलत हो नि त। अनि हजुरहरूले चाहिँ खोइ बुझेको? यसरी राम्रोसँग बोल्नेलाई त फेरि हामीले राम्रोसँग जवाफ दिनुपर्छ है साथीहरू।
भोक्टेलाई बोलाइदेऊ न, यो झिँगाले नि साह्रै हेप्यो, बाउ छोरा मिलेर सल्लाह पनि गर्नु पर्यो।
तपाईँ पछि उहाँकै पालो त हो नि, यता सवारी हुने बा, अरूको पनि बिस्तारै नम्बर आउँदैछ, टेन्सन नलिनुस्।
कसम कमेडी लाग्यो।
नेकपा एमालेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नका लागि प्रहरीले यसरी गेट छोड्न खोजिरहेको छ र नेता कार्यकर्तालाई यसरी गर्न खोजिरहेको छ।
हेर्नु न, ओ my God, oh my God, यस्तरी फोडेर छिरेको थियो कि
दर्शकवृन्द, एकचोटि यो दृश्य हेर्न सक्नुहुन्छ, एकचोटि यो दृश्य हेर्न सक्नुहुन्छ।
समाउनलाई केपी ओलीलाई। हेर्नु न यहाँ लाठीचार्ज पनि भएको थियो क्या यहाँ, ऊ त्यो कार्यकर्ताहरूले रोक्न खोज्नेहरूलाई त यत्रो पुलिस थिए, मारिहाल्थे नि आज त।
प्रहरी र नेकपा एमालेका कार्यकर्ता बीच मुठभेड सुरु भइसकेको छ। दर्शकवृन्द, एकचोटि यो दृश्य हेर्न सक्नुहुन्छ।
पुलिसहरूलाई मजाले अर्डर थियो,
नेकपा एमालेका कार्यकर्ता र प्रहरी बीच यसरी लफडा सुरु भइसकेको छ, यो हेर्न सक्नुहुन्छ।
बल प्रयोग गरिहाल्छ त नि। अनि पुलिसको त्यत्रो भिडमा छिरेपछि यार केपी ओली यहाँ अरेस्ट हुँदाखेरिको क्षण हेर्नु न, यहाँ यसरी सेतो टोपी लाएर क्याप लाएर मानेका थिएनन् निक्लिन, तर निक्लिनै पऱ्यो नि। अब त्यहाँ हजारौँको सङ्ख्यामा पुलिस थिए, सशस्त्र प्रहरीहरू पनि थिए, उहाँको केही लागेन भनौँ न एक हिसाबले। ती कार्यकर्ताहरूले के नै गर्न सक्छन् र? पुलिस देशको कानुनभन्दा कार्यकर्ता ठुलो होइनन् नि त। सुदन गुरुङको एन्ट्री मात्रै हेर्नु न, अहिले त सुदन गुरुङलाई हेर्दा कसम गुजबम्स आउँछ यार। आफै गाडी चलाएर हेर्नु न, सुरक्षाकर्मीलाई साइडमा भिआइपी ट्रिटमेन्ट छ, उल्टो सुदन गुरुङले सुरक्षाकर्मीलाई दिइरहेछन् कि आफू गाडी चलाएर टक्क हेर्नु न। My God, hero यार सुदन गुरुङ मलाई आजबाट हिरो लाग्न थालेछ यार। केपी ओली र रमेश लेखकलाई पक्राउ गरिदियो यार 24 घन्टा नबित्दै, डेन्जर लाग्छ भने कसम सुदन गुरुङ त मलाई अब।
सबैले जस्टिस पाउँछ, सबैले जस्टिस पाउँछ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
वाउ ड्याम,
यहाँबाट यो साइडमा पनि आउनु।
यो त बिहान केपी ओली समातेको भिडियो भइहाल्यो। यहाँ पक्राउ गरिसकेपछि जस्तो मेडिकल गर्न लगिन्छ नि त, पक्राउ गरेपछि मेडिकल गर्नुपर्छ कि स्वास्थ्यमा के भएको छ के छैन, जो सही सलामत त जेलमा राख्नु पऱ्यो नि त। फेरि जेलमा राखेको कारणले कसैलाई केही हुनु भएन, त्यही भएर यहाँ हस्पिटल लगेपछि हेर्नु न, शिक्षण अस्पतालमा महाराजगञ्ज स्थित टियु हस्पिटल टिचिङ हस्पिटलबाट बाहिर निस्किँदैछन् आफ्नो चेक जाँच गराएर। पुलिसहरूले कडा निगरानीमा लगेका छन्। जस आफ्नै गाडी हो केपी ओलीको, यो आफ्नै गाडीमा हिँडिरहेछन्, उनलाई आफ्नै गाडीमा जस हिँड्ने वातावरण त दिएको छ नि त जे भए पनि।
र आज फाइनली थोरै राहतको सास फेरेको छ। हाम्रा शहीद भाइ बहिनीहरूले न्याय पाउने आश धेरै ठुलो जागेको
त्यो जेनजी आन्दोलनमा मरेका रसिक खतिवडाको यो चाहिँ मम्मी हुनुहुन्छ क्यारे होइन, उहाँले चाहिँ हेर्नु न सुदन गुरुङलाई thank you भनेको छन्। हेर्नु है,
छ। उहाँ आफ्नो प्रधानमन्त्री भएको 24 घन्टा नबित्दै उहाँले यति ठुलो कदम चाल्नु भएको छ, उहाँलाई धेरै सल्युट छ।
धेरै शहीदको आमा बाउको छोराछोरीको यही भावना छ।
र मेरो प्यारो भाइ सुदन गुरुङ, म उहाँलाई
यो कुराहरू किन नदेखेको क्या एमालेका कार्यकर्ता तपाईँहरूले किन नदेखेको यो कुराहरू? यत्रो बच्चाहरू मारिएका छ, तपाईँहरूले त आतङ्कवादी मार्यो भन्नुभयो नि होइन। यो यत्रो बच्चाका आमाहरू, दिदीहरू, बहिनीहरू मिडियामा आएर रोएका छन्, त्यो तपाईँहरू किन देख्नुहुन्न के?
त अब गृहमन्त्री भइसक्नुभयो, उहाँलाई भाइ नै भन्छु, भाइ मेरो छोरा जस्तै हुनुहुन्छ। उहाँलाई पनि धेरै धन्यवाद छ, किनभने उहाँले जुन पशुपति आर्यघाटमा मेरो छोराको खुट्टा समातेर उहाँले कसम खानु भएको थियो कि म गर्छु भनेर, र म उहाँलाई जतिखेर भेट्छु नि उहाँले भन्नुहुन्थ्यो म गर्छु आन्टी, म गरेर देखाउँछु भन्नुभएको थियो। आज गरेर देखाउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
बोलीको पक्का यार सुदन गुरुङ भनेको बोलीको पक्का।
सुधने ढाका गुरुङ भन्ने कहाँ छ त्यो भाइ?
यो डाका कहाँ छ भने
यो चोरलाई त मलाई देख्ने बित्तिकै मुखमा मुड्की, कसै कसैको त अनुहार हुन्छ नि, देख्ने बित्तिकै नाकै नाकमा मुड्की मुड्कीले हानेर टाउकै फुटाइदिउँ जस्तो अनुहार हुन्छ क्या कोही कोहीको। यो मान्छेको अनुहार देख्यो भने मलाई त्यस्तो हुन्छ भनेको। हेर्नु न, तपाईँलाई त्यस्तो हुन्छ हुँदैन यो मान्छेको अनुहार देख्दा, मा कसम। पक्राउ पर्ने बेला हेर्नु, अलिक छिटै आउनुभएछ त, छिटै आउनुभएछ भन्दैछन् केपी ओली।
अलिकति आफूलाई ठाउँ राख्ने हो भने तुरुन्तै राजीनामा दिनुहोस् र पश्चाताप गरेर वक्तव्य निकाल्नुहोस्। तपाईलाई अलिकति ठाउँ नेपाली जनताले दिन सक्छ। बुझ्नु भएन भने म तपाईलाई चुनौती दिन्छु, हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौं लाख जनता आउनेछ।
अनि प्रचण्डले त भनेका रहेछन् त, पहिल्यै वार्निङ दिएको रहेछ नि त केपी ओलीलाई, होइन? वार्निङ मानेनन्। बरु प्रचण्ड मान्छे सही हो यार बिचरा, त्यो यो मान्छे बरु मलाई ठिक लाग्छ यार, कसम भनेको।
ओलीलाई यदि कसैले गोटी बनाएको छ भने मलाई लाग्छ त्यस्तै हो।
वार्निङ दिएर रहेछ नि त।
उनी गोटी भएको, उनी प्रधानमन्त्री पनि रहँदैन। नेपालको राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेवाला छ, हुनेवाला त्यही छ, हुनेवाला त्यही छ।
नभन्दै पत्ता साफ भयो। ल अनि पहिल्यै भनेको रहेछ नि त नि, प्रचण्डले पहिल्यै भनेको रहेछन्,
हेर्नु होला तपाईँका नाटक के हुँदो रहेछन्, तपाईँले कसरी ठग्नुहुन्छ भन्ने मैले देखेँ। त्यसकारण मेरो चुनौती, यो लडाइँ हामीले जित्नै पर्छ, हामीले जित्छौँ, नजितेसम्म हुँदैन।
पहिल्यै मानिदिएको भए त यो दिन देख्नै पर्दैन थियो त नि। अनि केपी बा हजुरले सुन्नै भएन कुरै, यो हेरिसक्यौँ। ए लिपुलेक हाम्रो अरे। अनि तिमीहरूकै केपी ओलीको सरकार हुँदा त लिपुलेक हाम्रो हो भन्दाखेरि तिमीहरू चुपचाप बस्यौ त नि। अनि अहिले हावातालमा केपी ओली जेल परिरहन्, लिपुलेक हाम्रो हो, आगरामा के छ भन्दा गाग्रामा पानी छ भन्दै हिँडेका छन् एमालेका कार्यकर्ता चाबेलतिर। के भन्ने यस्तालाई फेरि अफ टपिक गइरहन् के राम्रो बन्नलाई। कहाँबाट आयो लिपुलेक हाम्रो? एमालेको सरकारमा हुँदा हामीले यही भनेको हो नि त, लिपुलेक हाम्रो हो हाम्रो भनेर। केही बोल्ने एक वचन केही बोलेनन् यिनीहरू, जनतालाई अब फेरि गुमरा के मतलब उल्लु बनाउन खोजिरहन्।
कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन।
ए
KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो। जसरी बुझ्न मन लाग्छ बुझ्नुहोस्।
तपाईँको फुटबलको पेलेलाई सुदन गुरुङले अघि बिहानै जेल पेलिदिइसक्यो है। ल हस् त, धन्यवाद। चाबेलमा यसरी हिँडेका थिए अरे आज जुलुस गर्दै, होइन? पक्राउ गर्न आएपछि अलिक छिटै आउनुभएछ, उठ्ने बित्तिकै नियन्त्रणमा नि त बिचरा छिटै आउनुभएछ। अलिक 10 बजेपछि घाम लागेपछि चाहिँ गइदिनु पर्ने थियो अब बाको लागि, अब के छिटै गएछन् के मान्छेहरू।
खुसी छस् होला नि त आज। तेरो हत्याराहरूलाई
उहाँ चाहिँ अर्को रसिककै बहिनीले पनि हेर्नु यसो भनेर भिडियो बनाएकी छिन्,
समातेर लगेको छ क्या तेरो हत्याराहरूलाई।
जेनजी आन्दोलनको शहीदको बहिनी।
जति रोए पनि यो खुसीको आँसु बन्द हुँदैन। मेरो भाइ, तैँले शान्ति पाइस् होला आज। मेरो भाइ, तेरो हत्याराहरूलाई समातेर लगेको छ, अझै मान्छेहरू जान बाँकी नै छन्। मेरो भाइ, तैँले हेरिरह होलास्, तैँले कति दुःख पाइस् होला है।
बिचरा कति धेरै आँसु चुहाएर रोइरहेछ यार लिटरली।
मेरो भाइ, तेरो दिदीलाई तेरो धेरै याद आइरहेछ। मेरो भाइ, तेरो उमेर अझै बाँकी थियो आज।
यस्तो के भन्ने अब।
देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, झापा 5बाट केपी ओलीले हारे भने कान काट्छु भन्ने दिदी यति बेला आन्दोलनमा आउनुभएको थियो।
हेर्न यो पनि गाह्रो छ, फेरि एमालेको कट्टर फ्यान यो
उहाँको भागाभाग भएको अवस्था छ, देख्न सक्नुहुन्छ। एकदमै तनावग्रस्त अवस्था छ, गाह्रो अवस्थामा छ।
भाइ, हेर्न त्यो कान काट्छु वाली दिदी टाप। प्रहरी दमन के हो रे? अझ हेर्नु न, प्रहरी दमन के हो रे? तरकारी बेच्न छोडेर, हे दिदी तरकारी बेच्न छोडेर जेनजी आन्दोलनको बेलामा तपाईँ पनि आन्दोलनमा गएको भए तपाईँलाई थाहा हुन्थ्यो प्रहरी दमन के हो भनेर। तरकारी बेचेर फुर्सद भएन त्यति बेला, कान काटिदिन्छु भनेर फुर्सद भएन।
केपी ओली यो जेलभित्र जाँदाखेरिको दृश्य हेर्नु, प्रहरी परिसरभित्र छिराइएको दृश्य।
टिपे जस्तो केपी शर्मा ओलीलाई प्रहरीले टिपेर ल्याएको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ यही गाडी जहाँ चाहिँ केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिसकिएको छ भने यति बेला हामी यो दृश्यमा देखिरहेका छौँ प्रहरी परिषदको अगाडिको दृश्य हो। स्कटिङका साथ नेपाल प्रहरीले उहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ
तर मद्रासी फिल्म हेरेको जस्तो फिल भइरह हो। हिजो प्रधानमन्त्री बालेन र के अरे गृहमन्त्री सुदन गुरुङ, आजको आजै रमेश लेखक केपी ओली जस्तो भिआइपी मान्छे, खतरनाक मान्छेहरू पक्राउ। मद्रासी फिल्म हेरे जस्तो फिल भएन भने मलाई त भयो। केपी ओली अरेस्टेड भनेर फेरि यहाँ खैरेहरू पनि मक्ख परेछन्, किन हो बुझ्नु सुन्नु छैन। युएलको सपोर्टरहरूले हेर्नु न त्यो कार्की आयोगको लेटरहरू जलाएको हेर्नु न ल, के भन्ने अराजकहरूलाई, के भन्ने? देशमा कानुन छ, कानुन सबैले मान्नुपर्छ। एमाले कार्यकर्ताहरूले चाहिँ देश र कानुनभन्दा पनि केपी ओली ठुलो भनेर जुन हिँडिरहनु भएको छ नि हजुरहरूको यो सोच एकदमै गलत छ होइन। पुलिस प्रशासनलाई, कानुनलाई आफ्नो काम गर्न दिनुहोस्। कार्की आयोगको प्रतिवेदनमा उहाँहरूलाई दोषी ठहराइएको छ। दोषी ठहराइसकेपछि चाहिँ तपाईँको इन्भेस्टिगेसन गर्नु पर्यो, कानुनमा जानु पर्यो, अदालतमा जानु पर्यो। अदालतबाट फ्री भएर केपी ओली आउँछन् भने अनि हामी फेरि सम्मान गरौँला हजुरहरूको केपी ओलीलाई, अथवा गरेका रहेनछन् भन्ने प्रुफ भयो भने गरेका होइनन् भनौँला र छुटिहाल्छन् नि त होइन। मैले यहाँ सानो गल्ती गरेँ भने म आज पक्राउ पर्छु भने हजुरहरूको केपी ओलीलाई चाहिँ किन पक्राउ गर्न नमिल्ने, किन सोधपुछ गर्न नमिल्ने भन्नुहोस् त। तपाईँहरूले किन नबुझ्नु भएको, यति सानो कुरा किन नबुझ्नु भएको? देशमा कानुन छ, कानुन सबैले मान्नुपर्छ भन्ने, अनि हाम्रा अध्यक्षले मान्छे मारे पनि ठिक बेलासलाई कसैले सोधपुछ गर्न पनि पाउँदैन भन्ने त त्यसमा त मैले तपाईँहरूको गलतै गलत बाहेक केही पनि देख्दिनँ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। I hope you guys enjoyed my video र यस्तै यस्तै भिडियोहरू म ल्याउने नै छु। भिडियो लाइक मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै हानिदिनु होला है त। ल।
Mr. Nepali Boy.